सहयोग सहयोग सहयोग, यहाँ माथि देखिदिनुहुन्छ, उहाँको लागि सहयोग चाहिएको छ। नमस्कार, म चाहिँ कलेन्द्र बोगटी, हाल पचलझन्नाबाट, पचलझन्ना नुवाघरबाट। उहाँको खुट्टा भाँचिएको गत हप्तै साउन महिनामा खुट्टा भाँचिएको हो। यो चाहिँ नानीकोट स्वास्थ्य चौकीमा चाहिँ खुट्टा सफा गर्दै गरेको भिडियो हो होइन। अहिले काठमाडौँको वीर हस्पिटलमा उपचार गरिरहेको, कन्टिन्यू उपचार भइरहेको छ। उहाँको उपचारको क्रममा उहाँको धेरै पैसा खर्च भइसकेको छ। अनि कि आगामी दिनमा पनि खर्च जुटाउन नसक्ने क्षमता रहेकाले तपाईँहरूमा जति सक्दो सहयोग चाहिएको छ हामीलाई। यो मैले कमेन्टमा राखेको यो क्युआर कोडलाई चाहिँ मान्यता दिँदै तपाईँ चाहिँ सहयोग त्यहाँबाट गरिदिनुहुन्छ आशा लागेको छ। यो जति सक्दो सहयोग गर्नुहुन्छ भन्ने आशा रहेको छ। यो सहयोग गरिसकेपछि मैले चाहिँ सहयोग गरेँ है भनेर कमेन्ट गर्नुहोला। उहाँको लागि ठिक भइसकेपछि म एउटा भिडियो ल्याउने नै छु। यो खर्च के भयो, कता भयो, कति भयो भन्ने कुरा देखाउँ, त्यो पनि भिडियो ल्याउने गर्छु। धेरैभन्दा धेरै सहयोग मिल्यो भने चाहिँ गर्छु, अब मिलेन भने चाहिँ ठिकै छ, त्यसैमा सीमित रहौँला। अब धेरै बाहिरबाट आयो भने चाहिँ ठिकै छ, भित्रबाट भयो भने ठिकै छ। त्यसको लागि म पछि नै एउटा भिडियो पोस्ट गर्ने नै छु। यो चाहिँ धेरै सहयोग चाहिएको छ। उहाँको खुट्टा काटेर फाल्नु पनि सम्भावना रहेको छ। यो खुट्टा काटेर फाल्न पनि धेरै पैसा चाहिने भएकाले गर्दा उहाँको बुढेसकाल छोइसकेको कारणले गर्दा होइन, उहाँको उमेर पनि धेरै भइसक्यो, उहाँमा न रगत छ, अहिले त छालै किनेर पनि हाल्न सम्भावना भइसक्यो। त्यसैको कारणले गर्दा जति सक्दो सेयर गरेर साथ दिनुहोस्, पैसा पनि हालेर हालिदिनु होला होइन, किनकि एकदम महत्त्वपूर्ण हो। यसलाई चाहिँ एकदम विशेष गरेर एउटा फ्याक्ट नठानेर एकदम ओरिजिनल हो। यो चाहिँ खुट्टा भाँचिएको होइन, गणेश बोहराको सासु मम्मी चाहिँ गत 2-4 वर्षदेखि नै, 6-7 वर्षदेखि नै उहाँ चाहिँ यतैतिर बस्नुहुन्थ्यो। बाख्रा चराउने क्रममा भिरबाट लडेर खुट्टा भाँचेको छ। कति देख्न पनि नसकिने गरी खुट्टा भाँचेको छ। यो खुट्टा बनाउनको लागि धेरै पैसा चाहिने भएको कारणले गर्दा हामी तपाईँमा माझ सहयोग माग्दैछौँ। सहयोग गरेर साथ दिनुहुन्छ भन्ने आशा छ। हस् त, धन्यवाद।